साथीहरू, कमलाको रिपोर्ट अनुसार एउटा खुसीको खबर पनि आएको छ। कमलालाई टिबी मात्र भएको रहेछ। गलत औषधि चढाएर गलत रिपोर्ट निकालेका रहेछन् अघिल्लो डाक्टरले। अब म भोलि नै तपाईँहरूको बिरामीलाई डिस्चार्ज गरिदिन्छु भनेर डाक्टरले भन्छन्। राम साह्रै खुसी हुन्छन् र यो खुसीको खबर कमलालाई सुनाउन गइहाल्छन्। कमलालाई टिबी मात्र भएको रहेछ, ब्लड क्यान्सर होइन भनेपछि कमला पनि खुसी हुन्छन्। कमला मात्र होइन, त्यहाँ सबैजना खुसी हुन्छन्। सुशीला पनि त्यत्तिकै खुसी हुन्छन् र राम पनि खुसी हुन्छन्। तर रामको मनमा भने एउटा प्रश्न उब्जिरहेको छ, किन त त्यो मान्छेले गलत रिपोर्ट बनायो र किन गलत औषधि चढायो? यसको रहस्य मैले बुझ्नै पर्छ भनेर त्यहाँबाट जुरुक्क उठेर पहिला चेक गर्ने डाक्टर भेटा जान्छन्। डाक्टर बाहिर गएका हुन्छन्, बाहिरबाट आउँछन्। डाक्टरलाई थाहा हुँदैन। त्यही डाक्टरकै कुर्सीमा बसेर पत्रिका पढिरहेका हुन्छन् रामले। डाक्टर नजिक जाने बित्तिकै डाक्टर त को रहेछ भनेर आत्तिन्छ। रामको अनुहार देखेपछि हत्तनपत्त आफ्नो ज्यान जोगाउनलाई फोन गर्नतिर लाग्छन्, फोन डायल गर्नतिर लाग्छन्, त्यहाँ प्रहरीलाई खबर गर्न लाग्छन्। आखिर गल्ती गर्ने मान्छे त्यसै पक्राउ भइहाल्छ। फोनको तार काटेको भएपछि सेक्युरिटीलाई बोलाउँछन्। सेक्युरिटीलाई त अगाडि नै सुताइसकेका हुन्छन् रामले। र रामले सोध्छन्, किन यस्तो गरिस् तैँले, किन गलत रिपोर्ट र गलत औषधि चढाइस् भन्दा डाक्टरले भन्दैनन्। रामलाई रिस उठ्छ र डाक्टरको हात भुइँमा राखेर चक्कुले छ्याका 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 पारेर प्वाले प्वाल पारिदिन्छन्। र डाक्टरले अन्तिममा गएर भन्न बाध्य हुन्छन्, यो सबै खेल त भक्ते र शक्तिको रहेछ। भक्ते पहिला पनि पुलिसको नजरबाट भागेर अहिले मकाउ गएर बसेका रहेछन्। शक्ति प्रहरीको खोरमा रहेछन्। अबको 3 हप्तापछि शक्ति पनि प्रहरीबाट निस्किने भएर भक्ते पनि नेपाल जाने भएका छन् र अब रामलाई तह लगाउने भएका छन्। तर उता राम पनि भक्ते र शक्तिलाई तह लगाउने भएका छन्। दुवैजना आक्रोशित छन्। अब कसले कसलाई तह लगाउँछ त? त्यतिन्जेलसम्मको लागि तँ पनि अब मेरो निगरानीमा हुन्छस् भनेर डाक्टरलाई पनि घिच्याउँदै लिएर जान्छन् र बुहारी एपिसोड सकिनेछ। साथीहरू, सायद तपाईँहरू आज बुहारी एपिसोडको पर्खाइमा हुनुहुन्छ होला। अबदेखि बुहारी एपिसोड शुक्रबार नआइकन सोमबार राति 8 बजे हिमालयन टिभी र 8:30 बजे ओएसआई डिजिटल युट्युब च्यानलमा आउनेछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेमा भिडियोलाई गरिदिनुहोस् लाइक र यस्तै यस्तै रिभ्यू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला।